गोलो छ र पृथ्वी पनि गोलो छ भन्ने कुरा हामीलाई होइन एकदमै यो नर्मल रूपमा हामीलाई थाहा छ। त्यस कारणले येशू ख्रीष्टले तपाईँलाई म फेरि भन्न चाहन्छु, येशू प्रभुले यदि हामी यति मात्रै हो भने पनि हाम्रो लागि भए पनि येशू प्रभुले शरीर तोड्नु भएको छ है। त्यसपछि अहिले हामी 7.5 अरब मान्छेहरू छौँ। यो 7.5 अरब मान्छेहरूको लागि नै येशू प्रभुले आफ्नो शरीर तोड्नु भएको छ होइन। त्यस कारणले येशूमा यदि जति पनि हामी मण्डलीमा छौँ नि, हाम्रो लागि मात्रै येशू मर्नु भएको होइन। येशू प्रभु चाहिँ सम्पूर्ण मानिस जातिको लागि चाहिँ उहाँले आफ्नो शरीर तोड्नु भएको सम्झनामा हामी रोटी खाँदैछौँ है। यति भन्दै म तपाईँहरूको बिचमा यो रोटी हाम्रो भाइ है, यो रोटी तपाईँहरू कसैले यसलाई पिस गरिदिनुहोस् र त्यसपछि तपाईँहरूको बिचमा यो रोटी र यो दाखरस, यो दाखरस चाहिँ होइन हेर्दाखेरि केही छैन, यो यति प्याला हो, यति खानलाई पनि किन यो धेरै कुरा भन्ने होला होइन। यसमा छ नि, यसको महत्त्वको विषयमा हामी यो खास रगत होइन, यो चाहिँ आज अनारको रस है। यहाँ चाहिँ हामीले यो अङ्गुरभन्दा अनार, तर अङ्गुरको रस सम्झिन्छ है। यो अङ्गुरको रस येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई अङ्गुरको रस चाहिँ यो चाहिँ होइन ममा जुन रगतको सम्झनामा येशू ख्रीष्ट चाहिँ मेरो क्रुसको रगतको सम्झनामा गर भनेर येशू ख्रीष्टले चाहिँ जुन चेलाहरूलाई भन्नुभयो नि, यो एउटा दाखरस भन्ने कुरा चाहिँ यो चाहिँ येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति कुनै पनि कुराले मूल्य चुकाउन नसक्ने भएको कारणले तपाईँको मेरो पापको मूल्य चुकाउनको लागि चाहिँ क्रुसमा रगत नै बगाउनु पर्ने भएको कारणले येशू ख्रीष्टले तपाईँको र मेरो निम्ति जुन रगत बगाउनु भयो नि, त्यसको सम्झना हामी यो लिँदैछौँ। यो धेरै धेरै होइन यो, तर यसको महत्त्वको विषयमा तपाईँहरू मैले बुझ्नुपर्छ है। यो चाहिँ हाम्रो लागि पापको कुनै पनि कुराले मूल्य चुकाउन नसक्ने भएको कारणले परमेश्वरले जुन योजना बनाएर हामीलाई येशू ख्रीष्टको रगत बगाउन लगाउनु भयो। त्यसपछि येशू ख्रीष्टले पनि पूर्ण रूपमा परमेश्वर पिताको आज्ञा पालन गर्नु भएर उहाँले क्रुसमा गएर आफ्नो रगत घन्टौँसम्म उहाँले तडपेर जुन रगत बगाउनु भयो, त्यही रगतमा तपाईँ र मलाई उद्धार, मुक्ति, जीवन छ होइन। त्यस कारणले यो एक प्याला, यति थोरै प्यालाले हामीलाई केही हुँदैन, तर यसको महत्त्व तपाईँ हामीले बुझ्नुपर्छ है। यो चाहिँ हामीले येशू ख्रीष्टले तिर्नुभएको मूल्यको सम्झनामा हामी यो दाखरस लिन्छौँ। त्यस कारणले हाम्रो कोयर ग्रुपहरूले हामीलाई आएर केही कोरसहरू गाउनुहुनेछ। त्यसपछि म तपाईँहरूलाई अनि हामी प्रार्थना गरौँ। त्यसपछि तपाईँहरू म प्रार्थनामा लाग्दै गरौँ र त्यसपछि तपाईँहरूको बिचमा यो दाखरस, यो रोटी आउँछ। त्यसपछि तपाईँहरूले यो लिइदिनु पर्नेछ है। अनि हामीले आफैले आफूलाई जाँचेर तपाईँले प्रार्थना गर्नुहोस्। त्यसपछि अनि तपाईँले आफूलाई स्वीकार गरेर तपाईँले यो रोटी लिन सक्नुहुन्छ है। यदि तपाईँले आफूलाई केही जस्तो होइन ठानेर एकदमै साधारण लिनुभयो भने तपाईँले मोटाउन नहुनुहोस् है। यो स्वीकारमा धेरै महत्त्व छ। त्यस कारणले हाम्रो बिचमा नानीहरूले यो कोरस गाउँदै गर्दाखेरि आउनुहोस्, हामी परमेश्वरलाई बिन्ती पुकार गरौँ र हामी कतिजना तपाईँले स्वीकार गर्नुपर्ने स्वीकार गर्नुहोस् र कतिजना तपाईँले धन्यवाद दिनुपर्ने धन्यवाद दिनुहोस् है। धन्यवाद छ प्रभु परमेश्वर, धन्यवाद छ प्रभु परमेश्वर। प्रभु परमेश्वर, आज हाम्रो बिचमा तपाईँ प्रभु परमेश्वरले हे परमेश्वर, जुन आज तपाईँ प्रभु जुन वचनमा तपाईँ बोल्नुभएको छ यसको लागि धन्यवाद छ प्रभु परमेश्वर। प्रभु परमेश्वर, तपाईँ प्रभु परमेश्वरले हाम्रा मानिसहरूलाई गर्नुभएको अनुग्रह धन्यवाद। तपाईँले हामीमाथि गर्नुभएको अनुग्रह सहायताको लागि धन्यवाद छ प्रभु परमेश्वर। प्रभु परमेश्वर, आज दिउँसो तपाईँ प्रभुको नाउँमा हामीले खाने यो परमेश्वर यो रोटी र दाखरस, रोटी खाएर दाखरस पिउने विषयमा प्रभु परमेश्वर हामी हाम्रो जीवनमा आउने सम्पूर्ण कमी कमजोरीमाथि हामी तपाईँको सहायताको हात माग्छौँ प्रभु परमेश्वर। यसै गरिकन प्रभु परमेश्वर तपाईँका छोराछोरीको जीवनमा हामी तपाईँको पूर्ण रूपमा अनुग्रह माग्छौँ प्रभु परमेश्वर। यस समय प्रभु परमेश्वर पिता, म तपाईँ येशूको अनुग्रह, तपाईँ येशूको सहायताको हात म तपाईँका छोराछोरीमाथि माग्छु प्रभु परमेश्वर। यसको लागि धन्यवाद छ परम प्रभु परमेश्वर। हामीले जानी नजानी गरेका सम्पूर्ण त्रुटिहरूलाई हामी तपाईँसँग क्षमा माग्दछौँ प्रभु परमेश्वर। तपाईँ प्रभु परमेश्वर हामी स्वीकार गर्न चाहन्छौँ प्रभु परमेश्वर। जता मेरा मित्रहरू त्रुटिहरू छन्, ती सबैमा म तपाईँसँग क्षमा माग्दछु प्रभु परमेश्वर। र हाम्रा सबै मानिसहरूप्रति म तपाईँको सहायताको हात माग्छु प्रभु परमेश्वर। प्रत्येकले तपाईँमा स्वीकार गर्नलाई तपाईँको पवित्र आत्माद्वारा आफ्ना छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् प्रभु परमेश्वर। तपाईँ हरेकमाथि तपाईँ आफ्नो पवित्र आत्माद्वारा तपाईँ सहायता गर्ने परमेश्वर, यसको लागि धन्यवाद छ प्रभु परमेश्वर। हामी सबै तपाईँको छोराछोरीको जीवनमा तपाईँको अनुग्रह र तपाईँको सहायता हात माग्छौँ। धन्यवाद छ प्रभु परमेश्वर, धन्यवाद छ प्रभु परमेश्वर। Praise Lord.